My YouTube channel new day new vlog. तपाईँ सबैजनालाई स्वागत छ। हाम्रो साथी हुनुहुन्छ एकदमै धेरै राम्रो गाडी चलाउने। दाइ यता भन्नु, यता हेर्नु, सन्चै हुन्छ दाइ? अनि कस्तो लागिरहेको तपाईँलाई गाडी चलाउनु पाउँदा?
दाइ मलाई रोकिदिनु है।
सधैँ चलाउने हो हामी, अब कस्तो हुने नि, यस्तै हो।
हामी दाइ चाहिँ अलिक नक्कले पनि हुनुहुन्छ है। फाइनली गाइजहरू, ड्राइभरहरू अलिक नक्कले हुन्छ। म चाहिँ हामी दाइ हुनुहुन्छ कि नै भन्न त
मैले भनेकै सुनेर के भयो?
हो। ल ठिक छ, दाइले भनेकै पहिला चाहिँ दाइले पैसा लिनुहुन्छ, त्यस पछाडि हामी दाइसँग कुरा गर्नेछौँ गाइज। फाइनली आज हामी चाहिँ जाँदैछौँ भण्डारा लोथर भन्ने ठाउँमा है।
छ त त्यहाँ मुढा कतिजनाहरू जाने? दुईजना हो।
दाइले खालि होइन ढोका लगाएर बस भनेर
माथि समात्न छ, समात्न छ।
युट्युब च्यानलको जति पनि भ्युजर हुनुहुन्छ मलाई माया गर्ने उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अझ यसरी माया गर्दै जानु होला,
अनि अरू
साह्रै
लाइक कमेन्ट एन्ड
सब्सक्राइब गरिदिनु होला, धेरै धेरै सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद।
सेयर पनि गरिदिनु होला। फाइनल्ली तपाईँहरू सबैजनालाई सृजना युट्युब च्यानलमा स्वागत छ। @SrijanaSunar5050 चाहिँ मेरो युट्युब नेम रहेको छ। सबैजनाले गएर त्यहाँ सब्सक्राइब गरिदिनु होला प्लिज। धेरैभन्दा धेरै मेरो सब्सक्राइबहरू चाहिँ बढ्न सकोस्। म तपाईँहरूलाई नयाँ नयाँ ठाउँहरू देखाउनेछु। मेरो युट्युबमा तपाईँहरू जब भिजिट गर्नुहुन्छ तब चाहिँ मैले नयाँ ठाउँहरूमा गएको फन्नी सर्ट भिडियोहरू तपाईँहरूलाई म देखाउने नै छु है। ओके बाई, हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। अहिले अर्को भिडियोमा तपाईँहरूलाई देखाउनेछु है। फेरि के भन्छ भनेपछि है, अनि बाघहरू आएको थियो भनेर भन्छ है। दुईवटा बाघ आएको थियो, एउटा चाहिँ समातेर लिएर गयो अरे, एउटा चाहिँ कहाँ गयो त्यो थाहा छैन भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ। यहाँनिर हेर्नु न, धानहरू नत्रमै फलिसक्यो, मकैहरू पनि। त्यही भएर तैपनि अब यिन केटाकेटीहरूले के च्यालेन्ज हानिरहेको भने चाहिँ कालो आयो भने मरौँ ल, कालो आएन भने यस्तै त हो नि, जानुपर्छ भनेर च्यालेन्ज दिइरहेछ गाइजहरू। हामी गइरहेछौँ है। फाइनल्ली गाइजहरू तपाईँहरूले अहिले हामीलाई नुहाएको पनि देख्न सक्नुहुन्छ। यो बाघलाई त मैले यसरी मारिदिन्छु अहिले भेटायो भने त। हेर्नुहोस् गाइजहरू, भेटायो भने आफ्नै साथमा जान्छ। अहिले म बाघको अगाडि लम्पसार पर्छु भेटायो भने, प्रेसर लो भएर डरले तुरतुर्ती काम्ने बित्तिकै प्रेसर लो हुन्छ। अनि बाघले मलाई नमस्ते गर्न सुरु गरिहाल्छ नि। बाघलाई मार्ने त त्यस्तै हो, तर मलाई चाहिँ खाला भने त खोलाको किनार चाहिँ मलाई एकदमै धेरै मनपर्छ। यो पानीहरू भएको ठाउँ चाहिँ, पानीहरूको बहाव चाहिँ धेरै पानी भएको चाहिँ होइन, तर थोरै पानी भएको चाहिँ है त छु है त। महिना छ अनि यहाँनिर चाहिँ रमाइलो हुन्छ नि त, गर्मी छ नि त, यस्तो घाम छ हेर्नु नि त, माथि हेर्न सक्नुहुन्छ।
कताबाट?
कुन बाटो? बाटो त
त्यहाँ हेर्नु न, झन् मेन त कस्तो राम्रो देखिरह।
ऊ त्यहाँ हेर्नु न उता।
जानु बस्नु, म तपाईँको सनसेटमा एउटा भिडियो बनाइदिन्छु।
हो, रोड त मैले पिच गरिदिन्छु नि त, यस्तो कडा पिच गरिदिएको छु। नमस्ते दाई, यहाँनिर हाम्रो दाईहरू हुनुहुन्छ। यता जाने
I tried so hard and got so far, but in the end, it doesn't even matter.
pitch road हो गाइस है। यो चाहिँ म हिँड्ने pitch road यस्तो छ, तिनीहरू पनि यही pitch रोडबाट आउने
I had to fall to lose it all, but in the end, it doesn't even matter. I tried so hard and got so far, but in the end, it doesn't even matter.
होला। Thank you everyone. Finally हामी कहाँ गइराखेको छौँ भनेपछि यसरी अब दिदीलाई भेट्न आएको थियौँ।
I had to fall to lose it all, but in the end, it doesn't even matter.
दिदी घर त्यही हो। धेरै समय पछाडि हाम्रो भेटघाट भयो। अलिक साह्रो हिँडिदिन्छु। finally हामी नेपालको एकदमै पुरानो मान्यता पुलबाट म यिनीहरूलाई पिच रोड गरिदिएकोबाट लिएर हिँड्नु। खै फेस देखेन, फेसबाट हिँड्ने मान्छेहरूको फेस देखिनु परेन, पिच बाटो हेर्नु। फाइनली हामी फर्किसकेका छौँ। फाइनली पिचबाट आउँदैछन् यिनी दुईटै। हो, लडाइँ जितेर आयो। यिनीहरूलाई मैले यस्तो राम्रो फुल अनि ले स्वागत गरेछु। तपाईँले पनि समाउनु।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
यिनीहरूलाई मैले पिचबाट हिँडालेर त्यस्तै हुन्छ क्या।
अलिअलि काली काली देखिरह है, यता साइडमा भएर होला। ल।
इतना सुकून।
हेलो एभ्री वान, फाइनली म गाइसहरू आज स्विमिङ गर्न आएको छु र मसँग दुई बहिनी पनि आउनु भएको छ, मेरो बहिनीहरू। अनि स्विमिङ गर्ने भनेर पहिला अर्को कपडा लगाएको थिएँ, अहिले गेटअपहरू चेन्ज भइसकेको छ। अनि हामी चाहिँ अहिले स्विमिङहरू गर्नेछौँ। फाइनली खोलाको बगरहरू चाहिँ एकदमै धेरै राम्रो लाग्छ मलाई चाहिँ है। यो खोलाको किनारमा बस्न अनि घुम्न, त्यस पछाडि एकदम असल कुराहरू होइन, यहाँनिर पानीभित्रै बसिराख्न। हुन त ज्यान पनि मेरो खासै भन्नुपर्दा अब पातलै छु, त्यही भएर पानी अति मनपर्छ मलाई। अनि बाँकी चाहिँ म अहिले अगाडि देखाउने नै छु तपाईँहरूलाई।